उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आवश्यक त गर्नुभयो नि त, होइन
ए गुरु, ए गुरु, यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ यसो गर्दा गुरु जस्तो देख्छु, त्यसो नगर्नु।
होइन होइन, ठिक छ,
ठिक ठाउँ यो गलत ठाउँमा प्रवचन दिइरहनु, यसो नगर्नु।
होइन होइन होइन, त्यो पनि हो, त्यो भएर
ए भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ, यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल, ल भनिदिनु न त ल तपाईँले।
अब यस्तो तरिका हो, कोही तरिका हो? म उहाँसँग जोखिममा परिरहेको छ, 6 दिनदेखि बसिरहेको छ।
होइन होइन, म त डक्टर हुन् सर, मैले त औषधि बोकेर बिहानदेखि आएर र सलाइन बोकेर आएको छु यहाँदेखि, त्यही भने।
अनि डाक्टरले त्यही गर्ने, डाक्टरले त्यसो गर्ने हो त झन् उहाँको ख्याल गर्नु।
अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले, होइन?
उता आउनु पर, उता आउनु।
पढाउन सक्दैन, किसानको उत्पादन किन्न सक्दैन। इन्डियामा 80% अनुदान छ। इन्डियामा एउटा तरकारी फलाउँदा 20 रुपियाँ लगानीमा हुन्छ भने नेपालमा त्यही फलाउँदा 80 रुपियाँ 100 रुपियाँ लगानी भयो। अनि बजारमा जाँदाखेरि उसले 30, उसले हामीले 80को 100 रुपियाँ लगानी त भइसक्यो, अब 90मा बेच्यो भने उसले 80मा बेच्छ, 80मा बेच्यो भने उसले 70मा बेच्छ। अनि कि त कर बढाउनु पऱ्यो, होइन, 100% कर ल्याउनु पऱ्यो, कि त उत्पादन
अब हजुरले कृषि मन्त्रीज्यूलाई
म त्यही गरेको बाटोमा
रोक्नु पऱ्यो। अब कुखुराकै कुरा गरौँ या चल्लाकै कुरा गरौँ, हरेक नाकाबाट 100 ट्रकभन्दा धेरै चल्ला नेपालमा तस्करी हुन्छ, होइन, अन्नहरू तस्करी हुन्छ।
पौडेलले फोन गरेको म बिरामी छु, मलाई थाहा छ, मैले गर्छु भनेको छु, कहाँ बस्नुहुन्छ भन्नुहुन्छ।
अब हामीले रोकौँ भनेर हामी गएर बस्यौँ भन्दा पनि हामीलाई के छ भन्दा ज्यानकै खतरा हुँदो रहेछ युवाहरूलाई जान पनि।
अब समस्या के छ भने गर्छु त योभन्दा अगाडि 4 पटक त उहाँलाई गर्छु भनेर झुलाइएको हो।
त्यो सरकारले गर्नु पऱ्यो नि त यो कुराहरू, होइन?
अहिलेसम्म गर्छु भनेर उहाँले भन्नुभयो।
अब हाम्रो चाहिँ श्रीराम घिमिरे सर जुन आज 6 दिन हुँदाखेरि
पहिले कति दिनसम्म बस्नु भएको थियो पहिले?
यहाँभन्दा अगाडि कति पटक बस्नुभयो अरे?
अहिलेसम्म कसै मिडियाको ध्यान पनि पुगेन है, कोही नेताहरूको ध्यान पनि पुगेन।
बस्न पाएन।
कृषि मन्त्रीलाई दिनदिनै फोन गर्छौँ हामीले, होइन, हुन्छ हुन्छ भन्नुहुन्छ, कसैको पनि ध्यान पुगेन, होइन?
पटक पटक झुलाइ मात्रै काम भयो कि अब यहाँ अहिले पनि के थाहा त आएर झुटा सम्झौता गरेर उहाँ अनसन तोड्ने पक्षमा हुनुहुन्न।
गाँजा खेती र लोकल रक्सी त किसानलाई गर्न देऊ न, हाम्रो माग यही त हो नि। गाँजा खेती गरेर त बिग्रिँदैन नि त, किसानले नै पाउने हो नि त यो कुराहरू, होइन?
अहिलेसम्मको सरकारले सम्झौता झुटा सम्झौता त गरेको देखिएन।
अब यति कुराहरू माग्छन् है, मिडियाहरू आइदिनु भयो आज, एकदमै एकदम साथ दिनुभएको छ आजका लागि, हजुरहरूमाथि धन्य छौँ।
सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, अनि त्यसको उद्देश्य के रहेछ भन्दा खालि उहाँको अनसन तोडाउने निमित्त मात्र रहेछ।
उहाँ त बोल्नै नसक्ने हुनुभएको छ, आज म बोल्न सकिरहेको छु, अब एक दुई दिनमा त म पनि सक्दिनँ होला।
पटक झुलो भनियो, सबै मान्छेहरू व्यक्तिगत जाहेर गरेको पनि देखिन्छ।
हामी आज राति पनि यहाँ बस्छौँ, हामी 8-10 जना अनसन बस्दैछौँ आजदेखि, होइन, उहाँलाई साथ दिनका लागि।
अर्थात् प्रधानमन्त्रीज्यूहरूलाई भन्दा पनि कृषि मन्त्रीलाई प्रधानमन्त्रीज्यूलाई
यो किसानहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो आन्दोलन किसानको आन्दोलन हो, सबैजना किसानहरू आउनु होला यहाँ, हजुरहरू साथ दिनु होला। किन भन्दाखेरि उहाँले लडेको उहाँका लागि होइन, उहाँले लडेको किसानका लागि मात्र होइन, यो देशको मेरुदण्ड कृषि हो। हेर्नुहोस् त ल, कतिजना विदेशबाट लगानी कमाएर ल्याउँछन्, 2-4 लाख कमाएर ल्याउँछन्, कृषि गर्छन्, गाउँमा जान्छन्, होइन, केही हुँदैन, बजार पाउँदैन, अनि भागेर जान्छन्। अनि मिडियाहरूले पनि दुध पोखेको देख्छन्, टमाटर पोखेको देख्छन्, तर यस्तो आन्दोलन भएको अहिलेसम्म कसैले देख्दैनन्। दुध पोखिने, दुध किन पोख्नुपर्छ, पर्दैन नि त। दही बनाए हुन्न, पनिर बनाए हुन्न, दुनियाँ बनाए हुन्न, हामीलाई किन्छौँ ल, किसानले दुध जति किनिदिन्छ। तर यो त के हुन्छ भन्दाखेरि एउटा चाहिँ दुध पोख्ने बित्तिकै यो देशमा केही हुँदैन रहेछ, मैले गाई पाल्नु नहुने रहेछ भन्ने खालको एउटा भ्रम जान्छ नि त, होइन? त्यो भ्रमले गर्दाखेरि अरू किसानहरू निरुत्साहित हुन्छन् नि त। किसानलाई निरुत्साहित गर्ने काममा चाहिँ सबै छन्, तर यो भने किसानलाई प्रोत्साहन गर्ने काम हो नि त। आज किसानका लागि कसैले लडेछ, आज किसानका लागि कोही भोकै बसेछ, आज किसानका लागि कसैले आन्दोलन गर्दैछ, आज किसानका लागि कसैले आवाज उठाइदिएछ, तर यस्तो मिडियाहरू, यस्तो कुराहरू त मिडियाले कसैले देख्दै देख्दैन, लेख्दै लेख्दैन। र सम्पूर्ण किसानहरू, सम्पूर्ण युवाहरू, तपाईँहरू देशमा परिवर्तन होस्। किसानहरू, हामी कृषि बिना देश बन्दैन। 100 खरबको कृषि आयात देशमा ल्याएर देश बन्छ? बन्दैन नि त, होइन र? अनि देशमा युवा बेच्ने होइन, युवती बेच्ने होइन, युवाले गरेको उत्पादन, युवतीले गरेको उत्पादन बेचेर देश धनी हुने हो, होइन र? हाम्रो हिमालमा फलफुल फल्दैन कि, पहाडमा फल्दैन कि, तराईमा फल्दैन। गाँजा फलाएर कसको बाउको के बिग्रिन्छ? बिग्रिन्न नि त, होइन? रक्तचन्दन फलाएर कसको बाउको के बिग्रिन्छ? बिग्रिन्न नि त। बिग्रिन्छ कसैको? फलाउनु त किसानले हो नि त, होइन? लोक विदेशी रक्सी ल्याएर खानु, लोकल रक्सी ल्याएर खानु नहुने किन? किसानले दुःखीले कमाएर गरेको होइन त्यो कुराहरू, होइन? अनि अनुदान भनेर ल 5जना यस्ता किसानलाई जसले साँच्चीकै अनुदान पाएकै ल छन्, कोही छ, होइन? सबैले अब ब्याङ्कमा जाने बित्तिकै पहिला के भन्छ ल, एउटा प्रपोजल दिनु त ल त्यहाँ, होइन? अब एउटा प्रपोजल लिएर जाँदाखेरि हामीले फ्याक्ट्री खोल्छौँ, सबै खोल्छौँ भन्दाखेरि के भन्छ? मलमञ्चमा के भन्छ? 1 करोड डिपोजिट गर्नुहोस् अनि बल्ल आउनुहोस् ल। हामीले 42 करोड 3 करोडभन्दा धेरैको त एउटा फार्म छ ल हाम्रो, ल सबै लगाइन्छ। 1 करोड डिपोजिट गर्नुहोस् अनि लोन दिउँ भन्छ। तपाईँको फार्मको त्यही छ कि छैन, उहाँको फार्मको त्यही छ कि छैन? हरेक एउटा नमुना मात्रै हो यो फार्महरूको, फेरि सबै फार्मको त्यही अवस्थाहरू छ, होइन? अहिले नेपालको उहाँको गाउँमा स्ट्रबेरी फल्छ, हुम्लाको स्याउ 45 रुपियाँ किलो बिक्दैन त्यहाँ जाँदाखेरि, हामी जाँदा 15 रुपियाँ किलो लगिदिनुहोस् भन्छ, हो कि होइन? होइन? तर यहाँ 300 रुपियाँ किलो फुजी स्याउ बिक्छ, तर हुम्लाको स्याउ बिक्दैन क्या, जुम्लाको स्याउ बिक्दैन, होइन? हाम्रो हर्रो बर्रो चिराइतो अमलाहरू खेती गरेर बिग्रिन्छ, बिग्रिँदैन नि त। तर यो उहाँको माग भनेको त 10% कृषिलाई छुट्याउनु पर्यो नि त। 6 खरबको विदेशबाट कृषि आएछ, उत्पादन आइरहेछ, 6 खरबको कपडा आइरहेछ, अरू आइरहेछ, यसको पनि त कृषिबाटै बन्ने हो नि त कपडाहरू पनि। 6 खरबको टेक्नोलोजी आएछ, अनि यसरी देश बन्छ त बन्दैन नि त। 20 खरब विदेशबाट आउँछ, 20 खरबै विदेश जान्छ, यसरी देश बन्छ त बन्दैन नि त। देशका यस्तो ठुलो अर्थशास्त्री अर्थविदहरू छन्, सबै छन्, थाहा त सबैलाई छ नि त, थाहा नभएको होइन नि त। मन्त्रीलाई थाहा छैन यो कुरा थाहा छ नि त, तर गर्दैनन्, मरिगयो नि गर्दैनन्। उहाँले आज 5औँ अनसन हो, 4चोटि बसिसक्नु भएको छ, 4चोटि सहमति गरिसके, होइन? सबै कुराहरू हुन्छ हामी दिन्छौँ भनिसके, तर खै त दिएको? म महावीर पुनको आन्दोलनमा थिएँ, महावीर पुनको मागेर खै त दिएको, डाक्टरको आन्दोलन खै त दिएको? त्यही भएर हामी चाहिँ एउटा विद्रोहको तयारीमा छौँ, आन्दोलनको तयारीमा छौँ, अनसनको तयारीमा छौँ। आज उहाँले पनि भनिसक्नुभयो जस्तालाई त्यस्तै, होइन? अब रावण लाएर राम्ररी सम्झाएको मान्थे मान्थेन नि त। अहिलेका रावण त यिनी हुन्।
यिनीहरू राम्रै भनेर मान्छन्, मान्दैनन्। एउटा विद्रोहको सुरु भएको छ, एउटा आन्दोलनको सुरु भएको छ। सबै किसान सबै युवा आउनु होला। शान्ति पाटिकामा छौँ। हाम्रो श्रीराम घिमिरे सर आज 6 दिन भयो, भोलि 7 दिन हुन्छ। पानी बाहेक केही पनि खानु भएको छैन होइन। उहाँको एकदमै प्रेसरदेखि ब्लड भोल्युम अहिले भर्खर हेर्नुपर्छ, तपाईँ अगाडि मैले देखाइदिन्छु है। अहिले भर्खर हेर्नु पल्स चाहिँ फिलै हुँदैन कि
मैले एउटा तपाईँलाई प्रश्न गर्न चाहेँ, एउटा स्वतन्त्रपूर्वक किसानको रूपमा आन्दोलन गरिराख्दाखेरि कसैले पनि साथ दिएन, तपाईँले पनि भनिराख्नु भएको छ, तर एउटा पार्टीको आन्दोलनमा चाहिँ सयौँ कार्यकर्ता सडकमा उत्रिन्छन्, यो कसको कारणले चाहिँ भयो होला?
हो। यो के भयो भन्दाखेरि सबैलाई नेता बन्नु परेछ, सबैलाई मन्त्री बन्नु परेछ, सबैलाई वडा अध्यक्ष मेयर बन्नु परेछ कि देश बनाउनु कसैलाई छैन कि यो देशमा। कसैलाई राजाको नाम लिएर नेता बन्नु परेछ, कसैलाई के तन्त्रको नाम लिएर नेता बन्नु परेछ, कसैलाई के को नाम लिएर नेता बन्नु परेछ, कसैलाई किसानकै नाम लिएर नेता बन्नु परेछ। तर किसानको हकहितका लागि लड्ने कोही भेटेको छैन कि मलाई अहिलेसम्म। यो गाउँ मेरो, यो देश मेरो, बनाउने मैले हो भन्नेवाला कोही भेटेको छैन कि अहिलेसम्म होइन। सबैलाई अरूलाई दोष दिनु छ, आफू राम्रो हुनु छ, त्यो भएर त्यहाँ चाहिँ किन आउँछन् भन्दाखेरि त्यहाँ स्वार्थ भएका मान्छे हुन्छन् क्या राजनीतिक पार्टीमा। कसैलाई वडा अध्यक्ष बन्नुपर्छ, कसैलाई मेयर बन्नुपर्छ, कसैलाई ऊ बन्नुपर्छ, उसले 5-10 वटा सङ्गठन बनाउँछ, 5-10 वटा कार्यकर्ता बनाउँछ, तिन मान्छे आउँछन्। तर हाम्रो श्रीराम घिमिरे जस्तो मान्छे, हामी जस्तो मान्छे, उहाँ जस्तो मान्छे, यस्ता मान्छेहरूका त हामीलाई त केही बनाउनै परेको छैन, हामीलाई त नेता नि बन्नु परेको छैन, उहाँलाई त मन्त्री नि बन्नु परेको छैन, उहाँलाई त केही चाहिएको छैन होइन। उहाँसँग पछि लाग्ने मान्छेले पनि पाउँदैनन् फेरि।
यो भनिहाल्नु भयो, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पनि यहीँ आउनु भएको छ, उहाँ अब प्रधानमन्त्री पनि भइसक्नु भएको, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँ पनि पार्टी बनाइराख्नु भएको छ, यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ होइन, उहाँले त अब संविधान पनि लेखिसकेको व्यक्ति,
अब मलाई चाहिँ अलिकति उहाँको एउटा कुरा के ठिक लाग्यो भन्दा उहाँ पहिलेदेखि हामी धेरै बच्चैदेखि उहाँहरूको नाम सुनेर तर्सेर डराएर कापेर हिँडेको मान्छे हो कि। ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै थरे काम भएर। तर एउटा कुरा मारिहाल्नु थियो नि त त्यतिखेर त, मेरो गाउँमा आएर टाउको काटे धेरैले होइन, मेरो अङ्कलको पनि टाउको काटे होइन, धेरै काटे नि त।
किन डराउनु भएको?
राम्रो मान्छे नराम्रो मान्छे सबै मऱ्यो नि त यो ठाउँमा। एउटा मान्छे मार्ने काम त भयो नि त। तर एउटा आश थियो कि 52 53 62 63 पछि चाहिँ अब हामी त बच्चैदेखि सुनेर आएको, उहाँहरू आइसकेपछि त अब त देशमा ठुलै परिवर्तन हुने भयो। ओहो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दा आउनुभएको केही थोपो छिटो फेरिएन, उल्टै संस्कृत भाषा मास्ने काम मात्र भयो होइन, उल्टै हाम्रो शिक्षालाई बुर्जुवा शिक्षा भनेर त्यो मात्र भयो। किसानले त ओहो किसानको उत्पादन त अब हाम्रो 50 सालसम्म उहाँहरू युद्ध गर्दासम्म हामी आत्मनिर्भर थियौँ। अर्घाखाँची जिल्लामा 2,14,000 जनसङ्ख्या थियो म जन्मेको गाउँमा, कोही मान्छेले विदेश जानु पर्थेन, कोही बेरोजगार थिएन। उहाँहरू आएर लहर दिनुभयो सबलाई होइन।
ए लगडिदिनु भयो।
त्यसपछि लहर दिनु लहर टियो क्या त्यहाँबाट, गाउँमा त बस्न सक्ने जस्तै भएन। अब त 62 63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो। तर झन् झन् कालो दिन भन्छु म, हामीले 30 वर्षलाई पछिल्लो होइन, कालो इतिहास हो कि नेपालको पछिल्लो 40 वर्ष भनेको। 2040 सालसम्म नेपालको ऋण थिएन, 2040 सालसम्म नेपालमा कोही बेरोजगार थिएन, 2040 सालसम्म नेपाल खानेकुरामा आत्मनिर्भर थियो, 2040 सालसम्म संसारको वान अफ the धनी देशमध्ये नेपाल पनि पर्थ्यो कि। आज 40 वर्षमा उहाँहरूकै नेतृत्वमा देश त संसारकै एसियाकै गरिब भयो होइन। आज 15वटा लास दिनमा बेरोजगार भनौँ न, विदेशबाट लास आउँछ, हरेक दिन 10 जना किसानले आत्महत्या गर्छन् यो देशमा, 20 जनाले आत्महत्या गर्छ, त्यो मध्ये 10 जना किसान हुन्छन्। अहिले यो देशमा 20वटा बलात्कार घटना हरेक दिन भइरहेछन्। आज सीतामाता रावणले हरण गर्दाखेरि रुन्थे, आज हरेक दिन नेपालमा 20,000 जना महिलाहरू विदेशिन बाध्य छन्। हरेक दिन भन्नु हजारौँ भन्नु महिनामा होइन महिला पुरुषहरू विदेशिन बाध्य भएको छन्। दुःख के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है, उहाँहरू जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो। तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो होइन। शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो नि त होइन।
ए गुरु, ए गुरु, गुरु यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ यसो गर्दा गुरु जस्तो त्यसो नगर्नु, ठिक ठाउँ यो गलत ठाउँमा प्रवचन दिइरहनु, ठिक ठाउँमा गएर प्रवचन दिनु।
होइन होइन ठिक छ, होइन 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 होइन, गल्ती हाम्रो पुस्ताले देश बिगारे फेरि होइन, हाम्रो पुस्ताले देश बिगारे हो
अब बिचरा उहाँ यसो दुःख गरेर बस्नु भएको, उहाँप्रति ऐक्यबद्धता गर्नुहोस् कि यस्तो बेकार कुरा गर्ने, उहाँको ऐक्यबद्धता गर्नु, उहाँ जीवन रक्षा गर्ने कुरा गर्नु, प्रवचन दिने यस्तो पण्डितले यस्तो कुरा गर्ने के लाग्छ?
होइन। म
धर्म गर्ने ठाउँ यस्तो पार्टी कुरा गर्ने,
होइन होइन, अब के हो, अब हामी पुस्ता गद्दार हो फेरि, हामीले बिगारे हो देश फेरि। हामी नेतालाई गाली गर्ने र विदेशी बाहेक त केही गरेकै छैन, माको मारेको छैन आफूले होइन।
यो यसो नगर्ने।
हो त्यो पनि हो, त्यो भएर
ए भाइ तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ, यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल, ल भन्नु न त ल, तपाईँले तपाईँ उहाँले साथ दिनुभएको छ कि मैले दिएको छु, ल भनिदिनु न त।
अब यस्तो तरिका हो, कोही तरिका हो? म उहाँलाई गरेर यता सुन्नु, म उहाँलाई साथ दिन आइरहेको छु, प्लिज तपाईँ चुप लाग्नुहोस्, तपाईँ अरूले प्रवचन दिनुहोस् गएर।
होइन धन्यवाद सर, हजुरको हामी एकदम अनुयायीहरू हो।
कोही तरिका हो यो, कोही तरिका हो? सामान्य स्वमत भन्ने हुन्छ यार, सार्वजनिक मर्यादा भन्ने हुन्छ। मान्छेको त्यो जीवन उसमा जोखिममा परिरहेको छ, 6 दिनदेखि बसिरहेको छ।
होइन होइन, म त डक्टर हुन् सर, मैले त औषधि बोकेर बिहानदेखि आएर र सलाइन बोकेर आएको छु यहाँदेखि, त्यही भने।
अनि डाक्टरले त्यही गर्ने, डाक्टरले त्यसो गर्ने हो त झन् उहाँको ख्याल गर्नु।
अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले, होइन होइन
उता आउनु पर, उता आउनु, ऊ रानी पोखरी आउनु, साथीहरूसँग त्यहाँ गर्नु, यहाँ गर्ने होइन क्या। सुन्नु प्लिज, गलत ठाउँमा गरिराख्नु भएको छ तपाईँ।
होइन, ठिक छ ठिक छ, ल ल ल ल ल ल ल ठिक छ। होइन विवाद नगरौँ, होइन म विवाद गर्न होइन सर, त्यो खास रियालिटी कुराहरू
अनि के तरिका हो? डाक्टर बन्नु त उहाँ जस्तो बिरामीको अगाडि त्यस्तो कुरा गर्ने हो? प्रेसर टिचर यस्तो लो भइरहेको छ, प्लिज त्यस्तो नगर्नु, उता आएर गर्नु, उता पर आउनुहोस् तपाईँ, उहाँ आउनुहोस् भने गर्नु।
होइन। ल ल हुन्छ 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 ल ल ल ठिक छ ठिक छ, केही भएन होइन। उहाँ हाम्रो श्रीराम सर अनसन बसिराख्नु भएको छ, सबैले एकबद्धता जनाउनु, नेताहरू सबैजना आइदिनु, मिडियाहरू सबैले साथ दिनु, किसानहरू आइदिनु, होइन यति कुराहरू हो मेन कुरा चाहिँ होइन।
हजुरबाट यसो केही बोल्नुहोस् न।
तर उहाँको स्वास्थ्य ख्याल गर्नुलाई
डाक्टर साहब, अब हजुर
एकदम
6 दिन भइसक्यो
विशेष गरी सरकारलाई उहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब त्यो यत्रो प्रेसर होइन। हाम्रो त पुरो मैले सुरुदेखि भनेको छु, भाइ आउनुभएको थियो है, मैले पहिलेदेखि उहाँको अभियानबाट सुने पनि छु। भर्खर युवा हुनुहुन्छ, जायज मुद्दा उठाउनु भएको छ, हामी त्यसको निम्ति लडेको हो, त्यसको निम्ति सङ्घर्ष गरेको हो। जति अधिकार बोल्न पाइएछ, संविधानमा लेखिया छ, कार्यान्वयन नभए पनि त्यो आन्दोलनको बलमा त भएको छ। तर त्यो आन्दोलनलाई सराप्ने गरी काम गर्नु भएन। आन्दोलन त कहिले पूर्ण हुँदैन, लड्दै जाने हो। अब हिजोभन्दा उहिले राम्रो थियो भन्ने के को राम्रो थियो यार, आजभन्दा भोलि राम्रो थियो, भोलिभन्दा पर्सि राम्रो, यो पो सत्य हो।
ल हाम्रो राम्रो थियो सर, म जन्मिँदाखेरि मेरो गाउँ राम्रो, तपाईँहरूले लहट्या हो, मेरो गाउँ म जन्मिँदा राम्रो थियो होइन।
प्लिज नगर न, प्लिज चुप लाग्नुहोस् आफ्नो काम तपाईँ।
विवाद नगरौँ, यो कुरा ठिक हो होइन।
म उहाँलाई ऐक्यबद्धता व्यक्त गर्न आइरहेको छु।
हो हो
त्यसैले यी मुद्दा हाम्रा जायज मुद्दा हुन्, हामीले पनि प्रयत्न गरिरहेका छौँ, तर त्यो पूर्ण भएको छैन। अहिले राज्य सत्तामा बस्ने जति ध्यान दिनु पर्थ्यो त्यो पुरा भएन भन्नु। किन म आफैले किसानहरूको निम्ति वैज्ञानिक भूमि सुधार हुनुपर्छ भन्ने संविधानमा लेखा त छ त, त्यसलाई कानुनमा लागू गर्नु पऱ्यो नि त। त्यसले गर्दा अहिले सरकारले त्यो गरिरहेको छैन। पहिलो कुरो किसानहरूलाई कर्जाको चाहिँ अभाव हुन्छ, विभिन्न यो लगानीहरू गर्नुपर्छ, सहज ढङ्गले प्राप्त गर्न सक्दैनन्। त्यसले म अर्थमन्त्री प्रधानमन्त्री भएको बेलामा नै किसानलाई ब्याङ्कहरूले निश्चित रकम दिनुपर्छ भन्ने सुरु गरेको मैले हो। तर के हो भने त्यसैले चाहिँ ठुला टाठाबाठाले चाहिँ प्रयोग गरे, आम किसान नपाउने भइरहेछ। फेरि त्यो कुरा उहाँले उठाउनु भएको छ, त्यो कुरा सही छ। तेस्रो कुरो अब हाम्रो चाहिँ सिमाना सुगौली सन्धिखा त निरन्तर भारतसँग चाहिँ खुला छ, हामी चेपोमा परेका छौँ, उद्योग धन्दाहरू चाहिँ टाट पल्टिए, त्यसले गर्दा अब फेरि कृषि पनि टाट पल्टन्छ भनेर म निरन्तरदेखि यो खुला सिमाना नियमन गर्नुपर्छ, यसलाई चाहिँ 50को सन्धिलाई अन्त्य गरेर यो प्रबुद्ध व्यक्ति समूह मार्फत चाहिँ नयाँ सन्धि चाहिँ गर्नुपर्छ र नेपालको अर्थतन्त्रले कृषिले संरक्षण पाउनुपर्छ भनेर म त निरन्तर लागिरहेको छु। तर त्यो पनि अगाडि बढ्न सकेको चाहिँ छैन। यी कारणले गर्दा यी समस्या अहिले पनि यावत छन्। हाम्रो कृषि अर्थतन्त्र दिनहुँ चाहिँ धराशयी बन्दै गएको छ, त्यसले चाहिँ युवाहरू चाहिँ बेरोजगार बनेर विदेश जान बाध्य भइरहेका छन्। यसलाई फेरि हामीले बदल्नुपर्छ भनेर जुन हामीले आवाज उठाइरहेका छौँ, देशम भाइले जुन सुरुवात गर्नुभएको छ यो बिल्कुल जायज छ। यसलाई सबैले गम्भीरताबाट लिनुपर्छ। म सरकारमा बसेका साथीहरूसँग, सरकारमा भएका मन्त्री प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छु, उहाँलाई छिटोभन्दा छिटो उहाँले उठाएका मागहरू सम्बोधन हुन् र फेरि मानिसको जीवन हो, कुनै पनि ढङ्गले कुनै पनि बेला चाहिँ फेरि दुर्घटना हुनसक्छ होइन। उहाँ जस्तो युवा, अब उहाँको परिसरै भएर 50 भने 80 र 50 भन्ने सुने, त्यो पनि एउटा गम्भीर अवस्था हो।
80/50 छ सर अहिले पनि। हजुर मैले हजुरको यात्रै गर्नु
भर्खर 6 दिन भएको छ, त्यसैले सम्बोधन होस् र उहाँको चाहिँ जीवन रक्षा होस् भन्ने मेरो भनाइ।
उहाँको माग सम्बोधन चाहिँ जायज छ कि छैन?
जस्तो डाक्टर साहब, जस्तो हामी जस्तो मुलुकले ट्रेड प्रोटेक्टिजमको नीति अपनाउनु पर्ने, तर दक्षिणी सिमानामा सरकारले किन सक्दैन डाक्टर साहब? तपाईँ त नीति निर्माणमा पनि बसिसक्नु भएको
अब त गर्दैन त, गरेको मैले त सुरु गरेको थिएँ नि त, तपाईँले किन गरिन भन्नुहुन्छ? 9 महिनामा मान्छेले 9 वर्षमा गर्न सक्दैनन्, मैले त 9 महिनामा सुरुवात गरेको छु त मैले त। त्यसैले मेरो भने त्यो नियमन गर्नुपर्छ। 50को सन्धि जुन असमान छ त्यसलाई हामीले चाहिँ वार्ता संवादद्वारा हल गरेर जानु पर्यो। त्यसैको हुनाले प्रबुद्ध व्यक्तिको समूहले जुन प्रतिवेदन दिएको छ त्यो चाहिँ छिटो चाहिँ ग्रहण गरे कार्यान्वयन गर्यो। त्यसो गरियो भने एउटा सुरुवात हुन्छ, हाम्रो अर्थतन्त्रले संरक्षण पाउँछ भने।
जस्तो बारम्बार उहाँको पनि यो निरन्तर बारम्बारको अनसन हो, आज यो चोटि पनि छ पटक भइसक्यो। सम्झौता चाहिँ गराउँछ सरकार, ललिपप चाहिँ दिन्छ, कार्यान्वयन चाहिँ गर्दैन। के छ त्यो दृढ इच्छा शक्ति नभए कि वैदेशिक दबावले गर्दाखेरि नसकिने हो डाक्टर साहब कार्यान्वयनको पक्षमा चाहिँ?
अब उहाँहरूको मनको कुरा त मैले कसरी भनौँ, हेर्नुहोस् होइन त्यसैले मेरो अनुभवले फेरि के भन्छ भने क्या, सत्ताधारी त्यहाँ सत्तामा गएर बसिसकेपछि मान्छेमा जुन लोभ लालच पलाउँछ, जुन आसेपासेहरूले त्यहाँ घेर्छन्, राज्य सत्ताले दोहन गरेर लाभ लिने राजनीति जुन विकृत भएको छ यसलाई सच्याउनु पर्यो भनेर त म चिच्याइरहेको छु नि।
तपाईँ पनि त्यही लेभलमा बसिसक्नु भयो मान्छे।
म बाहिर यसरी बस्नु, सडकमा निस्कनु पनि त कारण होला नि त।
9
त्यसो भएको हुनाले के लाग्छ भने त्यसको निम्ति आम जनताले पनि साथ दिनु पर्यो, सही कुरालाई बुझिदिनु पर्यो, सत्य र न्यायको पक्षमा उभिनु पर्यो। त्यो फेरि क्रमशः हामी सबैले सङ्घर्ष गर्दै गयौँ भने हाम्रो आवाज पर्याप्त दबाब भएपछि हल हुन्छ, पर्याप्त दबाब नभएसम्म नसुन्ने प्रवृत्ति सबैको हुन्छ नि त। त्यसैले चाहिँ अब उहाँले जुन सुरुवात गरे एक्लो होइन, देशभरिका किसान तपाईँहरू साथमा छन्, हामी छौँ। तर यो आवाज चाहिँ सरकारले सुनोस्। मैले अहिले पनि अहिले मन्त्रीलाई भन्न लागेको बाटोमा छु भन्ने मेसेज पठाउनु भयो, तर मेरो तर्फबाट म प्रयत्न गर्छु। मैले फेरि पनि हामी सबैले आफ्नो ठाउँबाट उसो गरौँ।
यो ढिलाइ चाहिँ किन भयो? सामान्य यो कुरा नेपाललाई कृषिजन्य कृषि प्रधान मुलुक भनिन्छ। तपाईँ आफैले पनि 8-9 वर्ष अगाडि देशको नेतृत्व गरिसक्नुभयो। अहिलेसम्म पनि सामान्य यो कुरा हेर्दा सबै कृषकको हितमा देखिन्छन् सबै कुरा, कुनै अहितमा त देखिँदैन। उहाँको आफ्नो व्यक्तिगत मुद्दा पनि होइन, तर ढिलाइ चाहिँ भइरहेको किन छ? मान्छेले किन चाहिरहेको छ नि यो कुरा सम्बोधन गर्नको लागि भन्ने मात्र हाम्रो प्रश्न हो।
होइन, दृष्टिकोणको प्रश्न हो। किसानले जसले जुत्ता लाउँछ उसलाई घोच्नु थाहा हुन्छ भन्नुहुन्छ, किसानको समस्या किसानले थाहा हुन्छ नि त। अब अहिले जो सत्तामा पुगेका साथीहरू हुन्छ, हिजो कुनै बेला बाबुबाजे किसान थिए होला नि, उहाँ पनि खानामा देख्नुभयो होला। अहिले त उहाँहरू जाने सिंहदरबारमा बस्ने राज्यको चाहिँ जुन करको ढुकुटी छ त्यसलाई दोहन गरेर रातारात करोडपति गर्ने बन्ने जुन खालको गलत संस्कार सुरु भयो, त्यसले गर्दा उहाँले बिर्सँदै जानुभयो। त्यसैले तपाईँ हामीले फेरि यसको अर्थ के भन्नु खोजेको भने हामी लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, हामीले यसलाई दबाब सिर्जना गर्नुपर्छ र जनताको आवाज चाहिँ सरकारमा बस्ने सुन्नुपर्छ। यो लोकतन्त्रको मर्यादा हो। सुनेनन् भने फेरि त्यस्ता मान्छेहरूलाई सत्ताबाट ढालेर सही असल मान्छे पुग्ने, उहाँहरू जस्ता मान्छे पुग्ने, युवाहरू पुग्ने बदल्ने, यही त लोकतान्त्रिक प्रक्रिया हो।
अनि सरलाई अन्तिममा है त, हजुरकै एकदमै मिल्ने मान्छे भनौँ न, अब आफैले चुनाव जिताउनु भएको, कृषिको बारेमा आफै पढेको पनि व्यक्ति हुनुहुन्छ फेरि अहिलेको प्रधानमन्त्री के, उहाँ जस्तो व्यक्तिलाई यो कुरा थाहा नभएर त अहिलेसम्म नभएको होइन होला। खास किन के कारणले प्रेसर आउँछ कि सर त्यो कुर्सीमा बस्दाखेरि त्यहाँ बसेर गर्न नसकिने हो कि सर? खास देश किन यस्तो बाध्यात्मक स्थितिमा किन यस्तो हुँदा पनि यो परिवर्तन नभएको होला जस्तो लाग्छ हजुरलाई सर?
हेर, संसारमा मान्छे तपाईँ हामीभित्रै नै यो सुर र असुर प्रवृत्ति, ठिक र बेठिक प्रवृत्ति हामीभित्रै हुन्छ।
खास यो
जब हामी जनताको बिचमा हुन्छौँ, तल्लो वर्गमा हुन्छौँ, सडकमा हुन्छौँ, हाम्रोमा भएको एउटा चाहिँ दैवी प्रवृत्ति भन्नुहोस् अथवा सत्य न्यायको प्रवृत्ति हाबी हुन्छ।
हो
जब तपाईँ सत्य कुर्सीमा बस्नुहुन्छ, मान्छेमा चाहिँ त्यो त पाशविक प्रवृत्ति हाबी, लोभी स्वार्थी प्रवृत्ति हाबी हुन्छ, सत्य कुरा बिर्सिन्छ भएको त्यही।
भएको त थियो।
त्यसैले सतर्क हुनुपर्छ।
यो विदेशीको प्रेसर आउँछ भन्छन्, आउँछ कि आउँदैन सर त्यो कुर्सीमा बस्दाखेरि?
म यसैमा त्यो प्रेसर त आउँछ, त्यसलाई चाहिँ सामना गर्ने हो।
हजुर त बसिसक्नु भएको छ होइन? होइन
प्रेसर त सबैतिरबाट आउँछ नि।
र उहाँले आफै भन्नुभएको छ नि, म यो कुर्सीमा बसिरहँदा म बसिरहेको छैन, अरू कसैले बसालिदिएको छैन। उहाँले सम्भव नर्मली तपाईँ कुर्सीमा बसिरहँदा यहाँ विदेशीको हस्तक्षेप छैन।
त्यो त भने गलत कुरा, यो गलत कुरा गर्ने जनताले चुनेर आएर बाबुराम भट्टराई गोर्खामा सबभन्दा 83% भोट ल्याएर जितेर गएको, कहाँ अर्काले बसाइल्याएको त्यसो पनि के गर्नु?
हो, सबभन्दा धेरै चुनाव ल्याएर जितेको। फेरि कम्पेरिटिभली उहाँको के छ भन्दाखेरि युवाहरू आउनुपर्छन्, उहाँले आफूले छोडिदिनु भयो अहिले होइन, पहिला पनि उहाँको त्याग चाहिँ छ होइन।
जनताले चुनेर बाबुराम भट्टराई जहिले पनि चुनिएर गएको छ सरकारमा, कसै भिख मागेर गएको
नयाँ शक्तिको परिकल्पना तपाईँ गर्नुभएको छ, हामी तपाईँलाई सम्मान गर्छौँ। तर एउटा मात्रै के प्रश्न हुन्छ, जस्तै सरकारले जनताको आवाज सुनिरहेको छैन भनेपछि सरकारको नेतृत्वमा त अहिले प्रचण्डजी हुनुहुन्छ, तर त्यो नेतृत्वमा पुर्याउने काम त फेरि तपाईँले गरिदिनु भयो नि।
ल होइन, हामीले सदाशयपूर्वक गऱ्यौँ, सदाशयपूर्वक गऱ्यौँ त होइन, गर्नुहोस् भनेर त गर्नको निम्ति यो विभिन्न कामहरू पुरा गर्छ, त्यसो गर्नुहोस् भनेर गरे, सहयोग गरे हो मैले।
अब तपाईँलाई पश्चाताप छ कि छैन ल भन्नुहोस् त? पश्चाताप लागिरहेको छ म गोर्खामा मैले प्रचण्ड
अब गर्नु भएन त विरोध गर्ने हो। राम्रो काम गर्यो भने समर्थन, खराब गऱ्यो विरोध, यो न हो।
समर्थन
अब चाहिँ गोर्खाबाट तपाईँले दिनुहुन्न,
अब भनेर मेरो जनताले गोर्खाले गर्ने फैसला, लोकतन्त्र मैले गर्ने हो
हजुरले छोडिदिएको हुनाले हजुरले सपोर्ट गरेर उहाँले जित्नु भयो नि त।
होइन। त्यो त व्यक्तिमा नजाने, नीतिमा जानुहोस् क्या,
स्वाभाविक रूपमा हेर्दा
हो।
किसानको नीतिको समस्या हल गर्नतिर जानुहोस्।
मैले प्रक्रियाकै कुरा गरेको, प्रधानमन्त्री
अनि मैले अन्तिममा हजुरलाई कि अब यो युवाहरूले विद्रोह गर्नुपर्ने हो कि के गर्दा ठिक होला सर? यो देशमा युवाहरूलाई के सुझाव दिनुहुन्छ हजुरले?
होइन, विद्रोह विभिन्न, यो पनि त विद्रोही हो नि त, अलग यसरी बोल्नु विद्रोह हो, सत्य न्यायको प्रश्नमा बोल्नु विद्रोह, यो त निरन्तर गरिराख्नु, त्यो गरिराख्नुपर्छ।
यो विद्रोह त हो, हो सर, एकदमै हो, हो।
ल यसो गरौँ, तपाईँलाई स्वास्थ्य लाभ म कामना गर्छु। अब मैले अहिले त कुरा गरेँ, फोन उठाउनु भएको छैन, म प्रयत्न गरौँला है, साथीहरूसँग अहिले नआइदिनु होला। अब नेगेटिभ कुरा नगर्ने प्रश्न पत्र बाहिर गएर गरौँ क्या है, त्यो है यहाँ है उहाँप्रति ध्यान गरौँ है, त्यो चिन्ता नगर्नु होला है, है म साथमा छु है।
हुन्छ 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 सर, ल माफ मबाट के गल्ती भएको है।
हामीलाई धेरै अपेक्षा त तपाईँसँग।
हुन्छ हुन्छ हुन्छ।